टिकटकमाथि प्रतिबन्ध लागेको 10 महिना भइसकेको छ। लोकप्रिय सामाजिक सञ्जाल टिकटकमाथि तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले प्रतिबन्ध लगाएको थियो। अब भने तपाईले टिकटक चलाउन VPN वा DNS को प्रयोग गर्नुपर्ने दिन आउने छैन, किनकि केपी शर्मा ओली नेतृत्वको सरकारले यो टिकटकमाथिको प्रतिबन्ध फुकुवा गर्ने तयारी गरेको छ। टिकटकले नेपालको नीति नियम सबै पालना गर्ने प्रतिबद्धतासहित पत्राचार गरेपछि सरकार लचिलो बनेको हो। 4 दिन अगाडि मात्रै इमेल मार्फत टिकटकको प्रतिबद्धता पत्र प्राप्त भएको मन्त्रालय स्रोतले नेपाल प्रेसलाई जनाएको छ। टिकटकका एसिया पेसिफिक डिभिजन चिफ फेरसले पत्रमा हस्ताक्षर गरेका छन्। नेपाल सरकारको सबै ऐन कानुन पालना गर्न हामी कमिटेड छौँ भन्ने पत्र आएको छ, मन्त्रालय स्रोतले भन्यो। स्रोतका अनुसार प्रधानमन्त्री केपी शर्मा ओली टिकटकको प्रतिबन्ध फुकुवा गर्न सकारात्मक छन्। उनकै ग्रीन सिग्नल पाएर सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले प्रतिबन्ध फुकुवाका लागि टिप्पणी उठाउन कर्मचारीलाई निर्देशन दिइसकेको स्रोतले जनाएको छ। नेपाल सरकारको ऐन कानुनहरू पालना गर्ने शर्तमा टिकटक खुलाउन तयार रहेको जवाफी पत्र पनि मन्त्रालयले पठाएको छ। सरकारले 2080 साल कार्तिक 27 गते टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय मन्त्रीपरिषदबाट गरेको थियो। सोही वर्ष मङ्सिरमा मन्त्रालयले सामाजिक सञ्जाल सम्बन्धी कार्यविधि जारी गर्यो। उक्त कार्यविधिको दफा 3 मा सामाजिक सञ्जाल सूचीकरण गर्नुपर्ने सम्बन्धी व्यवस्था छ। यो दफा अनुसार सूचीकरण हुन तयार भएपछि टिकटक खोल्न लागि हो। सोही कार्यविधिको दफा 4 मा सामाजिक सञ्जाल के कसरी सञ्चालन हुन पाउने भनेर परिधि तोकिएको छ। कार्यविधिले साना र ठूला सामाजिक सञ्जाल भनेर छुट्याउँदै 1 लाखभन्दा बढी प्रयोगकर्ता भएकालाई ठूला र त्यसभन्दा कम प्रयोगकर्ता भएकालाई सानोको श्रेणीमा राखेको छ। सामाजिक सञ्जाल मात्र नभएर प्रयोगकर्ताहरूका जिम्मेवारी पनि तोकिएको छ। सामाजिक सञ्जाल सञ्चालन गर्नेले गुनासो सुन्ने अधिकारीको अनिवार्य व्यवस्था गर्नुपर्छ। कार्यविधि अनुसार नेपालमा कुनै पनि सामाजिक सञ्जाल चलाउनका लागि मन्त्रालयमा सूचीकरण हुनु पहिलो शर्त हो। सूचीकरणका लागि निवेदनको फर्मेट पनि कार्यविधिमा छ। तर कार्यविधि आएको एक वर्ष पुग्न लाग्दा पनि भाइबर बाहेक कुनै पनि सामाजिक सञ्जाल सूचीकरण भएका छैनन्। तर टिकटक बाहेक सबै सामाजिक सञ्जाल निष्फिक्री चलिरहेकै छन्। तत्कालीन प्रचण्ड नेतृत्वको सरकारले सामाजिक सद्भाव बिथोलेको बहानामा टिकटक बन्द गरेको थियो। भित्री कारण चाहिँ नेताहरूले खेप्नु परेको लाञ्छना, ट्रोल र चरित्र हत्या रहेको थियो। त्यसबेला प्रचण्डले तत्कालीन प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबाट समेत छलफल गरेर टिकटक प्रतिबन्धको निर्णय लिएका थिए। हुन त यो निर्णयका पछाडि भूराजनैतिक कारण पनि रहेको विश्वास गरिन्छ। टिकटक चिनिया एप हो। नेपालको छिमेकी भारत लगायत चीन विरोधी थुप्रै देशहरूले टिकटकलाई प्रतिबन्ध लगाएका छन्। मन्त्रालय स्रोतका अनुसार टिकटकलाई सूचीकरणका लागि 3 महिनाको समयावधि सरकारले दिएको छ। प्रतिबन्ध भने केही दिनमै फुकुवा हुने स्रोतको दावी छ। प्रतिबन्ध लागेदेखि नै नेपालमा टिकटकले निरन्तर फुकुवाका लागि प्रयास गरेको थियो। यसअघि पनि पत्र पठाएर नेपालको कानुन पालना गर्ने प्रतिबद्धता जनाएको थियो, तर सरकार लचिलो भएको थिएन। प्रचण्ड सरकार ढलेर ओली प्रधानमन्त्री भएपछि टिकटक खुल्ने वातावरण बनेको हो। 10 महिने प्रतिबन्धपछि नेपालमा टिकटक खुल्ने यो समाचारको विषयमा तपाईँका केही टिप्पणी छन्? आफ्ना कुराहरू कमेन्टमा लेख्नुहोस्।